बेलुका बेलुका हिँड्दादेखि चिसो लागेको थियो।
औषधि भनेपछि छाती हो छाती। मलाई चाहिँ तर जुत्ता एकदम मन पऱ्यो।
Hello everyone, lasso फ्याफुला, welcome back to my YouTube channel and I hope you also fine. फेरि पनि मैले हजुरहरूको लागि भनेर न्यू भ्लग स्टार्ट गरेको छु। सो लास्टसम्म हेरेर माया गरिदिनु होला। हजुरहरूले पक्का सोध्दै हुनुहुन्छ होला मनमा भाइरसी कता जानुभयो भनेर। भाइरसी चाहिँ आफ्नो काम ठाउँमा जानु भइसकेको छ। हजुरहरूले भाइरसीको भ्लग पनि हेर्नु भइसक्यो होला। तर मैले आज हजुरहरूको लागि भनेर फुल इनर्जीको साथ भ्लग स्टार्ट गरेको छु। हजुरहरूले यति धेरै कमेन्ट गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो, भ्लग चाहियो, डेली भ्लग चाहियो भनेर। यस्तै माया गर्नुभयो भने चाहिँ म डेली भ्लग लिएर आउने छु। आशा छ हजुरहरूले एकदम धेरै माया गर्नुहुन्छ भनेर। सो आज चाहिँ हामी बौद्ध जान लागेको। सो बौद्धमा के के गर्छौँ, किन जान लागेको भनेर चाहिँ हजुरले लास्टसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ। सो हेर्दै गर्नु है त। गाइस, अहिले चाहिँ हामी बौद्ध आइपुगिसक्यौँ। अनि बौद्धको चाहिँ हामी यहाँ एटिएममा छौँ, हेर्न सक्नुहुन्छ। क्यास चाहिँ एक रुपियाँ खाएन क्या, एक रुपियाँ। हिजो अस्ति बिना क्यासमा हिँडिरहेको, कति क्यास नहुँदा त ओहो त्यो एटिएम चल्छ भनेर एटिएम अनलाइन बोकेर हिँड्यो, एकदम गाह्रो हुँदो रहेछ। अहिले चाहिँ हामी यहाँ पैसा झिक्न आएको, अनि पैसा झिकेर जान्छौँ। फाइनली बौद्ध आइपुग्यो, हेर्न सक्नुहुन्छ बौद्ध स्तूपा यस्तो राम्रो छ। बौद्ध चाहिँ हामी किन आएको भने आज चाहिँ यसको बर्थडे हो, ह्याप्पी बर्थडे टु you भनिदिनु होला सबैले। अनि यसको चाहिँ बर्थडे हो, अनि बर्थडेमा यसो बत्ती बालौँ भनेर हो। सो ओ my God, आजको भ्यू त कस्तो खतरा हो। आम्बो, यताबाट आउन, योहरू घुमाउँदै जाउँ। सुन सुन सुन, त्यही हो भ्लग चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला। हल्का बिरामी छु, रुगा चिसो लागिरहेछ, यसो माया नगरिदिनु होला। ल है, उसले चाहिँ यहाँ बत्ती बालिसक्यो, हेर्न सक्नुहुन्छ। माथिको लाइनदेखि उसले सरर गरेको ल। ल गाइस, हामीले मकै पनि लिइसक्यौँ। अब यहाँ चरा चुरुङ्गीलाई ओ वा ल जाऊ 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 सिराजी त यता आऊ, यहाँबाट गर। ओके गाइस, अब चाहिँ हामीले बत्ती पनि बालिसक्यौँ अनि यहाँ चराहरूलाई खानेकुरा पनि दिइसक्यौँ। अब भनेको हाम्रो नेक्स्ट भनेको सपिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो चाहिँ चप्पल किनेको थिएँ अस्ति बल्ल बल्ल क्रक्स, त्यो पनि उता गाउँमै छोडेर आएछु। अहिले लाउनको लागि चाहिँ छैन, त्यही भएर म फर्स्टमा त क्रक्स किन्दैछु, हेरौँ कहाँ पाउँछ।
हेलो गाइस, हजुरहरूले चाहिँ यहाँसम्म भ्लग हेर्नु भएको छ भने चाहिँ हजुरहरूलाई थाहा नै होला म चाहिँ सपिङ गर्न जान्छु भनेको थिएँ, बट सपिङको भिडियोहरू चाहिँ मैले बनाइनँ। म चाहिँ अस्ति गाउँ गएको अनि फेरि हिजो फर्किहालेको क्या, किनभने मलाई गाउँमा झन् धेरै चिसो लाग्यो। चिसो लागिसकेपछि चाहिँ म धेरै बेर बस्न सक्दिनँ चिसोमा, अनि धेरै नै बिरामी भएर चाहिँ म यता आएको। अनि यता आएर चाहिँ मैले हजुरहरूलाई देखाइहालेँ। यता उता चाहिँ अलिकति अलिकति हल्का हल्का भएको थिएँ, बट फेरि पनि मलाई ज्वरोले च्याप्यो। तैपनि अनि भ्लग त पुरा गर्नु पर्यो भनेर हजुरहरूलाई मैले के के सपिङ गरेँ इच्छा त लाग्छ। अनि गाइस, यो सपिङ त्यति त्यति पर्छ कि पर्दैन भन्नु ल। अनि फर्स्टमा चाहिँ मैले जाडोको लागि धेरै जाडो लाग्यो भनेर यस्तो ज्याकेट किनेको छु। यो ज्याकेट चाहिँ मेरो अर्को पिङ्क कलरमा पनि छ, बट आज चाहिँ मैले यो किनेको छु, हेर्न सक्नुहुन्छ। अर्को चाहिँ हल्का खस्रो टाइपमा हुँदो रहेछ, अनि यो चाहिँ कस्तो च्याप च्याप समात्दा च्याप च्याप, यो चाहिँ राम्रो क्वालिटी हो भन्नुभयो होइन। अनि छुँदा पनि यो चाहिँ मलाई राम्रो लाग्यो, त्यो चाहिँ नराम्रो लाग्यो। सेम बट यसको पकेट हुँदो रहेछ होइन, पकेटमा चेन हुँदो रहेछ भने त्यसको चाहिँ थिएन। अनि त्यो चाहिँ हल्का सस्तो परेको थियो भने यो हल्का महँगो थियो। अनि तर मैले यो किनेँ किनभने किनेपछि हल्का राम्रै किनौँ भनेर। अनि अर्को मैले सुज किनेको छ, यति पर्छ कि पर्दैन तपाईँहरूले भनिदिनु होला है। सुज चाहिँ मैले यो वाला किनेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो गर्दा पनि स्क्र्याच नहुनेवाला रहेछ, किनभने हामी बाइक चलाउने मान्छेलाई चाहिँ यहाँनिर जुत्ता मेन सकिने भनेको यहीँनिर हुन्छ कि गेट चेन्ज गर्दा गर्दा। अनि यो चाहिँ एकदम कम्फर्ट लाग्यो, एकदमै राम्रो लाग्यो। अनि दाइले एकदम मिलाएर पनि दिनुभयो। यसलाई 3500 परेको थियो। हजुरहरूले भन्नु त पर्छ कि पर्दैन स्न्याकरमा। सो मलाई चाहिँ तर जुत्ता एकदम मन परेको, हेर्न सक्नुहुन्छ। अनि त्यही हो। अनि अर्को मैले क्रक्स किनेको छु, क्रक्स चाहिँ बाहिर राखिसकेको छु, सो मैले देखाइनँ, सरी, कुनै दिन देखाउँला सपिङ गरेको क्रक्स भनेर। यति हो, मैले हिजो धेरै सपिङ गरिनँ, त्यो सपिङ गर्दै 7-8 हजार सकेको थियो। अब पैसा चाहिँ छैन, त्यो पनि यसो मागी मागी सपिङ गरेको थिएँ। सो त्यही हो, आज चाहिँ हामी के गर्छौँ, किनभने मैले दिनभरि ज्वरो आइरहेको छ। I don't know के जान्छु, कहाँ जान्छु, के गर्छु। यो ज्वरो आइजेसम्म चाहिँ हजुरहरूले बाहिरको भ्लग हेर्न पाउनुहुन्न, यो भ्लगलाई माया गरिदिनु होला। So thank you for watching.
So hello guys, अहिले चाहिँ म पसल आइपुगेको छु, हस्पिटल मेडिकल। सो हेर्न सक्नुहुन्छ। बेलुका बेलुका हिँड्दादेखि चिसो लागेको थियो, आज झन् लास्टै साह्रो भयो हिजो बेलुकादेखि। सो अहिले चाहिँ ज्वरो नाप्दैछौँ। प्रेसर चाहिँ एकदमै ठिकै, धेरै लो भएको छैन भन्नुभएको छ। अब हेरौँ के के हुन्छ।
Hello everyone, लस्सो फ्याफुला, welcome back to my Manju vlog. So हजुरहरूलाई फेरि पनि न्यू डे न्यू भ्लगमा welcome छ भने यो भ्लग चाहिँ हिजोकै भ्लगमा जोइन हुनेछ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ, म चाहिँ हिजोभन्दा अलिकति कम, अलिकति हल्का भएको छु। बिरामी चाहिँ मलाई ज्वरो आइरहेको थियो भने आज चाहिँ त्यस्तो विधि फाइन चाहिँ भएको छैन, बट अलि भिडियो सिडियो बनाउन सक्ने चाहिँ भएको छु। अनि कस्तो बिरामी भएको बेला नि मेकअप गर्नु भएको भन्नुहुन्छ होला होइन, मेकअप चाहिँ यस्तो हुन्छ, अरूहरूले मलाई त्यही भन्नुहुन्छ क्या, बिरामी भएको भन्छ, नाटक गरे हो कि बिरामी भएको हो, मेकअप गर्छ, गीत बजाउँछ, नाच्छ। अरे यस्तो त्यस्तो होइन नि त, अब गीत बजाए बिरामी भयो भन्दैमा सुत्या सुत्दै गर्नुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ के लाग्छ भने हल्का म रेस्ट हुन्छु, फ्रेस हुन खोज्छु क्या, अनि नाच्छु, गीत बजाउँछु, नाच्छु। अनि घरकोले चाहिँ त्यही भन्थ्यो क्या पहिलादेखि सानैदेखि, त्यो त बिरामी भएको भन्छ, नाटक गरेको हो कि क्या हो भन्छ। त त्यस्तो होइन, म बिरामी भए पनि हल्का नाच्ने, उफ्रिने अनि हल्का फ्रेस हुन खोज्छु, त्यही हो। अनि त्यही भएर आज मैले मेकअप पनि गरेको छु, फ्रेस पनि भएको छु। सो हजुरहरूले भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। अब चाहिँ म खाना खान लागेको, खाना खाएर दबाई पनि खानुपर्ने छ मेरो, तपाईँहरू पनि पानीसँग नछुटाइकन खानु भन्नुभएको छ। सो त्यही भएर अनि हजुरहरूलाई मैले भनेको छैन मलाई चाहिँ के भएको रहेछ भने, मलाई चाहिँ हिजो अस्तितिर त्यो चिसोमा, एकदम चिसोमा मैले धेरै चिसोमा बसेँ। अनि चिसो पनि मैले यस्तो चिसोमा कि ओहो कुरै नगरौँ न, त्यो चिसो त अहिले म सम्झिँदा पनि गर्न बस्न सक्दिनँ। अनि प्लस अनि मैले स्मोकिङ धेरै गरेँ, लाइक हुक्का। अनि मैले त्यस्तो विधि स्मोकिङ गर्नु नहुने, किनभने मेरो फर्स्ट टाइम थियो, बट मैले यति धेरै खाएँ कि यति धेरै खाएँ कि सो त्यसले मलाई धेरै असर गर्यो। सो हजुरहरू प्लिज don't try, हजुरहरूलाई चाहिँ ट्राई नगरिदिनु होला भनेर सुझाव दिन्छु। सो आशा छ हजुरहरूले मान्नुहुनेछ। सो त्यही हो, अब चाहिँ खाना खानुपर्ने हुन्छ। ओके, उता भेटौँ है त। सो हेलो एभ्रिवान, म चाहिँ खाना खाँदैछु। भिडियो चाहिँ आएको छ कि छैन थाहा छैन, कस्तो हुन्छ, आएन भने चाहिँ अघि पनि भिडियो आएको छैन रहेछ, मैले बनाउन चाहिँ बनाएको थिएँ। दाल भात मस्त जान्छ क्या, मासुसँग भात के जान्थ्यो र हौ, जति दाल भातसँग जान्छ। सो गाइस, यति खाना चाहिँ मैले खान सकिनँ, सो सरी, गाली नगरिदिनु होला, माया नगरिदिनु होला। बिरामी भएको बेला खासै रुच्दैन कि, त्यही भएर नत्र म खाना खाँदिनँ, एक सिता पनि राख्दिनँ, किनकि मैले बुझेको छु एक सिता चामलको मूल्य मैले बुझेको छु। सो मजाक होइन। सो तर अहिले मलाई एकदम बिरामी छ, त्यही भएर हो। सो भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। अब म घाम ताप्न जानुपर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला video vlog. So thank you so much for watching. So hello everyone, आज मैले खाना खाइसकेँ अनि एकदम खाना खाएर एकछिन पनि बसेँ। अनि अब चाहिँ मैले औषधि खानुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ मेरो औषधि चाहिँ यहाँ छ, यो छ खोकीको, खोकीको त होला नि होइन, यस्तो मुटु देखेको। सानो बेला यस्तो औषधि त कति खाएँ कति खाएँ। अनि एउटा यो छ, अनि यो छ, अनि यो छ, यो चाहिँ खाँदिनँ म। अनि त्यही हो, अब औषधि खानुपर्ने हुन्छ। फर्स्टमा चाहिँ मैले खानुपर्ने हुन्छ। सो ओके, औषधि खान यस्तो डराउँथ्यो सानो बेला, यस्तो तपाईँहरू पनि डराउनुहुन्थ्यो सानो बेला। म त सानो बेला औषधि भनेपछि छाड्थेँ हो, छाड्थेँ।
के बोले भाइ? अब के बोले?
Congratulations, congratulations, great.
औषधि खान भनेपछि मराजु नि, औषधि त कहिले नखाइदिए जस्तो हुन्छ। अलिकति बाहिर हिँड्नु हुँदैन, अलिकति के गर्नु हुँदैन, चिसो लागिहाल्छ। त्यही हो, मलाई त्यही भएर पनि घरबाट एकदम कराउनुहुन्छ, चिसोमा नहिँड, यस्तो बाहिर धेरै हिँड्न दिँदैन। त्यही भएर हो क्या म एकदम चाँडो बिरामी भइहाल्छु। औषधि खानालाई सबैभन्दा झ्याउ त यो हो कि मेरो लागि।
तपाईँहरूले अहिलेसम्म यो खानु भएको छैन भने त you're lucky के, तपाईँहरू एकदम लक्की हुनुहुन्छ। तर मेरो त यो सानोदेखि नै यो खाएको खाइसकेको औषधि, ठुलो भएर चाहिँ फर्स्ट टाइम है, फेरि ठुलो भएर चाहिँ फर्स्ट टाइम हो, बट टेस्ट चाहिँ बिर्सेको रहेछ मैले, यसको टेस्ट बिर्सेको रहेछ कि यस्तै हुन्छ भन्ने थाहा थियो है, ठ्याक्कै त्यस्तै भइदिरहेको कि। Nice that. यसलाई धेरै नराखौँ। चियर्स।
नौटंकी हो, नौटंकी नै हो यो, नौटंकी नै हो।
सो साथीहरू औषधि पनि खाइसक्यो, अब एकछिन घाममा बस्नुपर्ने हुन्छ अनि रेस्ट गर्नुपर्ने हुन्छ है। साथीहरू अब चाहिँ म एकछिन घाममा ताप्नुपर्ने हुन्छ, किनभने घाम भन्ने चिज त ताप्ने होइन, ताप्ने होइन, के गर्नु गाह्रो छ। घाम पनि आइपुगेको रहेछ हौ। त्यसको बारेको यहाँ छानोमै जाउँ है। ए let's go let's go let's go. छतमा जान्छु, एकछिन छत बस्छु, घाम ताप्छु, खाना खाएको छु, एक्सर्साइज त कति गर्नु मन छ नि, खाना खाइरहेको छु, तै पनि एकछिन उफ्रिदिन्छु। अब छानोमा गएर मजाले घाम ताप्नुपर्छ। भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। यहाँसम्म हिँड्दै ल छतमा पनि मजाले घाम आएको छैन रहेछ। ओके बट यहाँनिर बसौँ ल। अनि सो हेर्न सक्नुहुन्छ, यस्तो मजाको, आहा तातो भयो, न्यानो भयो, तर म गले, तर म गले गले गले, म त मेरो हात त फतक्कै गले। भ्लग चाहिँ यतिसम्म। सो सबैजनालाई माया गरिदिनु होला। के के छ क्या तपाईँहरूलाई म देखाउँछु भ्लगमा, एकदम खतरा बवाल छ। म छेवारको भ्लग पनि हाल्छु, सो माया गरिदिनु होला र नेक्स्ट भ्लगको वेटिङमा बस्नु होला। So thank you for watching, bye.